समादरणीय दर्शकवृन्द, आज पनि हामी उनै भूतभावन भोलेनाथ पशुपतिनाथको प्राङ्गण अन्तर्गत रहेको स्थल नन्दी स्थल, जहाँ सडकका पेटीमा रहेर भौतारिन बाध्य बनेकी गौमाता अनि नन्दीश्वर, जो आज प्लास्टिकको टुक्रो चपाउन बाध्य थिए अनि मानवले फ्याँकेको फोहोर फ्याँकेको डस्टबिनमा गएर मुख हाल्न बाध्य थिइन्, त्यस्तै गौमाता जो आजको दिन पुज्नुपर्ने, घरमा सजाएर राख्नुपर्ने, सेवा गरेर राख्नुपर्ने गौमाता यसरी सडकमा भौतारिएको अवस्थामा ती गौमाता अनि नन्दीश्वरको सेवा संरक्षण गरेर अगाडि बढेको संस्था मठ मन्दिर गाईबाच्छा बचाउ तथा समाज विकास अभियान नामको संस्था, जसले विगतको लामो समयबाट यो सेवाको कर्महरू गरेर अगाडि बढिरहँदाखेरि सहयोगी मनहरू, सहयोगी हातहरू धेरैभन्दा धेरै हामीहरू समक्षमा प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा जोडिराख्नु भएको छ र हामीले प्रत्येक दिन भन्ने गरेका छौँ सज्जन, आज जसको उदाहरण हजुरहरू समक्षमा दिन गइरहेका छौँ। मैले हजुरलाई भन्ने गरेको छु, सहयोग भनेको धनद्वारा मात्रै होइन, धनद्वारा, मनद्वारा, आफ्ना हरेक कर्महरूद्वारा सहयोग गर्न सकिन्छ। हो, यसको ज्वलन्त उदाहरण आज आमा बुबाहरू आउनुभएको छ, जो टाढाबाट भैँसीपाटीबाट आउनुभएको छ र उहाँहरूको सहयोगको सायद शब्दद्वारा वर्णन गर्न सकिँदैन, त्यति धेरै सहयोग गर्नुभएको छ र उहाँहरूले आज प्रत्यक्ष रूपमा बताउनु भएको छ कि आज घरमा सानो बारीमा थोरै भएको घाँसलाई पनि आज बटुलेर एकमुष्ट बनाएर गौका निमित्त भनेर लिएर आउनुभएको छ, जसलाई हजुरले देखिराख्नु भएको छ। र आमा बुबासँगको छोटो कुराकानी हजुरहरू समक्षमा राख्दैछु। आमा, हजुरको शुभ नाम बताइदिनुहोस् न।
मेरो नानु खड्का।
नानु खड्का, कहाँबाट पाल्नुभयो?
हजुर, म भैँसीपाटी।
भैँसीपाटीबाट।
हजुर हजुर।
अनि आमा, यहाँ हजुर आउन थाल्नुभयो कति भयो?
म आउन थालेको 3.5 वर्ष जस्तो भयो।
3.5 वर्ष जस्तो भयो।
हजुर हजुर।
हजुर यहाँ आएर हेरिसके पछाडि यहाँको गाईको स्थिति अनि यहाँका साना साना बाछा बाछीको स्थिति देखिसके पछाडि हजुरलाई के कस्तो लाग्यो? जस्तै मनमा भाव कस्तो?
अब बाटामा त्यो भौतारिएर पिचामा बसेको देख्दाखेरि त मनै छाती नै रहँदैन, चित्त दुख्छ।
हजुर हजुर
तिनीहरूलाई चाहिँ नि हजुरहरूले यसरी समाटेर ल्याएर यहाँ राखेर अब हामीले सेवा गर्न पाउँदाखेरि चाहिँ एकदम आनन्द लाग्छ।
हजुर हजुर
बारीमा अलिकति घाँस भए पनि कहिले पुर्याउँ कहिले ल्याउँ, यहाँको गाईहरूको बाछाहरूको याद आइरहन्छ है।
हजुर हजुर हजुर
हजुरहरूले यसरी समाटेर राख्दाखेरि चाहिँ एकदम गौरव लाग्छ कि बाटामा देख्दा रुन मन लाग्छ, यहाँ ल्याएर राखेको चाहिँ एकदम गौरव आनन्द लाग्छ।
हजुर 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 हजुर
अर्को कुरा के भने हामीले सेवा गर्ने भनेकै यो संसारमा छन्जेल, यहाँबाट गएपछि त हामीले कसलाई सेवा गर्ने, कहाँ सेवा गर्ने त होइन?
हजुर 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 बिल्कुल बिल्कुल।
गौमातालाई सेवा गर्ने, गरिब गुरुवालाई सेवा गर्ने, खाना नपाउनेलाई खाना दिने, लाउन लाउन नपाउनेलाई लाउन दिने, हाम्रो यो संसारमा छन्जेल मात्रै हो।
हजुर हजुर
हामीसँग नै छैन भने त कहाँबाट गर्नु?
छैन।
हामीसँग छ भने दुई पैसा बचाएर राम्रो लाउने ठाउँमा नराम्रो लाएर, मिठो खाने ठाउँमा नमिठो खाएर पनि सेवा गर्न सकौँ भन्ने धारणा मेरो चाहिँ नि यति छ।
हजुर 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 हजुर। अब हजुरको शुभ नाम?
मेरो नाम उत्तम खड्का, म भैँसीपाटीबाट वडा नम्बर 18 ललितपुर नगरपालिकाबाट आएको।
हजुर
मेरो मिसेस चाहिँ नि यस्तो धार्मिक कार्यक्रममा जता पनि जाउँ जाउँ के सके गरौँ भन्ने एकदम भावना उहाँको भित्रदेखि मेरो मिसेसको आउने कारणले म पनि सँगसँगै डोडिएर आउँछु।
हजुर
मलाई पनि अब उहाँले नै गर्दा यो बाटो मेरो मिसेसले नै गर्दाखेरि म यतातिर अलिकति मन परिवर्तन भएर लागेको पनि छु।
हजुर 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 हजुर
मेरो परिवार कस्तो छ भने सानो दुईवटा नातिनी छन्, यिनलाई पनि घरमा आएका साधु सन्तलाई के दिन पाए हुन्थ्यो, के गर्न पाए हुन्थ्यो, 100-200 दिन नपुगेर 1000 रुपियाँ दिइसकेन बुवा भन्ने मेरो नातिनी छ एउटा।
हजुर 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 हजुर
यस्तै छ मेरो घर भात भान्सादेखि नै यस्तै संस्कार बन्दै आएको छ।
हजुर। संस्कार यो सबै नातिनीका। हजुर
सबै हिन्दू धर्मावलम्बीहरू जति हुनुहुन्छ नि उहाँहरूलाई मेरो चाहिँ विनम्र अनुरोधका साथ के भन्न चाहन्छु भने सकिन्छ भने पशुपति मन्दिर आएको बेलामा गौशालाभित्र पनि पसौँ, मनभित्रदेखि यहाँहरूको लाग्छ भने यहाँ सदस्य पनि बनाउँ, सकिया सहयोग गरौँ।
हजुर हजुर
एकजनाले गरेर सम्भव छैन, सबैजनाले हैँसेमा होस्ते गरिदियो भनेदेखि सबैलाई सन्देश यही मेरो तर्फबाट भन्न चाहन्छु। धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद। आज आउनुभएको छ सेवाका वस्तुहरू, विभिन्न गौमाताका निमित्त, नन्दीश्वरका निमित्त खाद्यान्न वस्तु धेरैभन्दा धेरै घाँस लिएर आउनुभएको छ। यस्तो सहयोग निरन्तर छ। सायद हामीले अन्य अन्य पालीमा सायद समय परिस्थिति नमिलिदिएको हुनाले देखाउन पाएका थिएनौँ, तर यो सहयोग निरन्तर रूपमा चलिरहेको छ। अझै पनि यस्ता धेरैभन्दा धेरै सहयोगहरू उहाँहरूले गरिराख्नुहुन्छ। यो त सायद हामीले भनिराख्नै पर्दैन, किनभने जो सच्चा भगवान्को भक्त हुन्छ, गौमाताको भक्त हुन्छ, उहाँलाई मनले मान्दैन, घरमा रहेको थोरै घाँस त्यत्तिकै फ्याँक्न मन लाग्दैन। त्यस कारणले गर्दाखेरि उहाँहरूले अवश्यमेव यो सहयोग गरि नै रहनुहुनेछ। र यस्तै प्रकारले वास्तवमा हामीले भन्न खोजेको कुरा के हो त भन्दाखेरि हेर्नुहोस्, वास्तवमा म नै त हो सबैभन्दा ठुलो, किनभने उहाँहरूको पनि त घरमा काम थियो होला, विभिन्न कामकाज विभिन्न कर्महरूलाई छोडेर पनि यसरी सेवामा लाग्नुभएको छ भने अवश्यमेव हजुरले पनि चाहनुभयो भने हे आमा हे बुबा, हजुरका पनि घर छेउछाउमा भएका अवस्थामा जस्तो प्रकारको सकिन्छ त्यस्तै प्रकारको सेवा थोरै धेरै केही भन्ने हुँदैन, जस्तै सकिन्छ त्यति अवश्यमेव अर्पण गर्नुहोला। र गर्न सकिन्छ भने ज्वलन्त उदाहरण हामीले आज देखेका छौँ। आमा बुवासँग कुराकानी हजुर समक्षमा राखिसकेका छौँ भने आमा बुबालाई आज हाम्रो यसै संस्थाका हर्ता धर्ता भर्ता जो मुख्य संस्थापक अध्यक्षज्यू जो हुनुहुन्छ आरबी नेउपाने गोपालज्यू, उहाँका हस्तकमलबाट माल्यार्पण छोट सानो मायाको चिनो उहाँले प्रदान गर्दै हुनुहुन्छ प्रसादीको स्वरूपमा।
पहिला माताबाटै सुरु गरेर दीर्घायु गर, सफलताको कामना।
हजुरको पनि जय होस्।
यसरी सधैँभरि हरेक मान्छेहरूलाई जोड दिइराख्नु भएको छ बुवा आमा दुईजनाले नै दीर्घायु र सफलताको कामना।
हजुर,